उपचारका लागि भन्दै फागुन 21 को निर्वाचन अघि नै शेरबहादुर देउवा फागुन 13 गते सिङ्गापुरतर्फ लागेका थिए। पत्नी आर्जु राणा देउवासहित सिङ्गापुरमा रहेका देउवा त्यसपछि हङकङ पुगे। हङकङमा लामो समय बिताएका उनी अब नेपाल फर्कने भएका छन्। कंग्रेस नेता डाक्टर प्रकाश शरण महतका अनुसार पूर्व सभापति देउवा आगामी बिहिबार अर्थात् साउन 28 गते मध्याह्न 12:30 बजे काठमाडौँ अवतरण हुनेछन्। देउवा नेपाल आउन लागेपछि कंग्रेसको इतर पक्षले भव्य स्वागतका लागि विमानस्थलमा उपस्थित हुन नेता कार्यकर्तालाई आह्वान नै गरिसकेको छ। हङकङमा लामो समय बिताएको उनी अब नेपाल फर्कने भएका छन् भने कंग्रेसको इतर पक्षले आयोजना गरेको भेलालाई शेरबहादुर देउवाले सम्बोधन गर्ने भनिएको छ।
सम्मानित सर्वोच्च अदालतबाट अब हुने पुनरावलोकनबाट हामीलाई न्याय प्राप्त हुने कुरा विश्वस्त छौँ। मुलुकको वर्तमान राजनीतिक परिस्थितिमा पार्टीको सम्पूर्ण एकता सहभागी सहित भावी कार्यदिशा तय गर्न यही 2083 श्रावण 29 देखि 31 गतेसम्म काठमाडौँमा नेपाली कङ्ग्रेसको राष्ट्र भेलाको आयोजना गरेको कुरा सर्वविदितै छ। भेलालाई आदरणीय सभापति श्री शेरबहादुर देउवाजीले पनि सम्बोधन गर्नुहुनेछ।
कंग्रेसको आन्तरिक राजनीतिक तरङ्गित बनिरहेका बेला संस्थापन पक्षले पनि दबाव बढाइरहेको देखिन्छ। आगामी असोज 16 देखि 19 गतेसम्म महाधिवेशन गर्ने गरी तय गरिएको कार्यतालिका नै अन्तिम हुने भन्दै सभापति गगन थापाले विशेष महाधिवेशनको औचित्य पुष्टि हुने भनिरहेका छन्। यस्तै उनले न्यायपालिकाको विश्वास गर्ने पनि भनेका छन्।
पार्टीको अधिवेशनका बारेमा योभन्दा अघिल्लो केन्द्रीय कार्य समितिबाट हामीले तिथिमिति निर्णय गरिसकेका छौँ र जुन मिति तोकिएको छ केन्द्रीय महाधिवेशनको, त्यो मिति तलमाथि गर्ने सुविधा हामी कसैलाई पनि छैन, किनभने हाम्रो विधानले नै त्यो कुरा तोकिदिएको छ। विधानको व्यवस्था छ, नेपालको कानुनको व्यवस्था पनि त्यही छ। नेपालको प्रचलित कानुनको व्यवस्था, संविधानको व्यवस्था, विधानको व्यवस्था भएको हुनाले गर्दा असोज 16 देखि 19 को केन्द्रीय महाधिवेशन जुन तोकिएको छ त्यही मितिमा नेपाली कङ्ग्रेसको केन्द्रीय महाधिवेशन गर्ने कुराको त्यो निर्णय भएकै विषय हो। त्यो विषय नै हाम्रो अन्तिम विषय नै हो।
सर्वोच्च अदालतले कंग्रेस विवादको मुद्दामा पुनरावलोकन गर्नका निमित्त निस्सा दिएपछि कंग्रेसमा तनाव देखिन्छ। अदालतको निर्णयले कंग्रेसमा दुवै पक्ष तरङ्गित बनिरहेका छन्। यस्तो निर्णयपछि नै देउवा नेपाल फर्कन बाध्य बनेको कतिपयले जनाइरहेका छन्। देउवा 28 गते नेपाल फर्कने र 29 गतेको भेलालाई सम्बोधन गर्ने भनिएको छ। गगनले स्वागत गरे के होला? पार्टीका पूर्व सभापति शेरबहादुर देउवा नेपाल फर्कँदा इतर पक्षले भव्य स्वागतको आह्वान गरिसकेको छ। यस्तोमा देउवालाई स्वागत गर्न कंग्रेस सभापति गगन थापा विमानस्थल पुगे के होला? के गगनले यस्तो गर्न सक्लान्? राजनीतिक वृत्तमै प्रश्न र चासोहरू देखिन्छन्। आफ्नो पार्टीको पूर्व सभापति, पूर्व प्रधानमन्त्री र नेपालको लोकतान्त्रिक आन्दोलनमा लामो समय खर्चिएको नेतालाई ठूलो हृदय बनाएर गगन आफै स्वागत गर्न पुगेमा मात्रै पनि परिस्थिति फेरिन सक्ने बताइन्छ। इतर पक्षसँगै मिलेर गगनले देउवालाई माला लगाउन पुग्दा कंग्रेसमा यसले आन्तरिक एकताको दबाव बढाउने बताइन्छ। तर गगनले यस्तो गर्नेमा धेरैले विश्वास भने गरेका छैनन्। पक्राउको सम्भावना के होला? शेरबहादुर देउवा विरुद्ध सम्पत्ति शुद्धिकरण अभियोगमा अदालतबाट पक्राउ जारी भएको थियो, तर सर्वोच्च अदालतले क्षेत्राधिकारको विषय उठाउँदै पक्राउ पुर्जीलाई निष्क्रिय पारिसकेको छ। यसअघि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको माग बमोजिम काठमाडौँ जिल्ला अदालतले 2082 साल चैत 22 र 24 गते देउवा दम्पतिलाई पक्राउ गर्न अनुमति दिएको थियो। तर सर्वोच्च अदालतले क्षेत्राधिकार मिचेको ठहर गरेको थियो। यद्यपि यो अभियोगमा देउवा विरुद्ध अनुसन्धान चलिरहेको प्रहरीले जनाउने गरेको छ। यस्तोमा प्रहरीले देउवालाई जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गर्न सक्छ, तर यसको सामना भने अदालतमा गर्नुपर्ने हुन्छ। अब जिल्ला अदालतबाट पक्राउ पुर्जी लिन नसक्ने स्थिति भएका कारण पनि प्रहरीले विशेष अदालततर्फ आफूलाई केन्द्रीकृत गर्नुपर्ने हुन्छ।